त्यो कहिले फस्ने छैन है, बरु अर्कै उपाय सोच भनेर त पार्नु पऱ्यो नि त। त्यो त त्यता चाहिँ अरू चाहिँ सबै बलियो छ त्यसको, त्यो चाहिँ कमजोरै छ भन्ने बनाउनु भएन नि त। सबै त ठिकै छ, त्यसले पैसो चाहिँ भेटेपछि त चरप्प लिन्छ, बरु आफै चाहिँ लिँदैन, सालाका लैदियो भन्छ, त्यो गर्नु भएन नि त। हो, त्यो एउटा कुरा चाहिँ मसिह शब्द राख्नुको खास कारण चाहिँ मसिह राखेपछि मेरा नेता कार्यकर्ता पनि मसीहको डरमा चल्नु पर्यो। चल्नेलाई म सांसद बनाउने होइन, मर्दा बनाउनु, मरोस् न बरु, कति करोड मैले पैसा लिने होइन, म त्यसलाई मन्त्री बनाउनु भएको छैन। सांसद, सायद सांसद कोही कोही चाहिँ बन्छ होला है, पछि त धेरै मान्छे चाहिन्छ, बन्न सक्छ, तर विशेष ठाउँमा म पठाउन चाहन्न। किन हामी एक्स्ट्रा टेस्ट दिनेवाला छौँ क्या खासमा चाहिँ। के गर्नेछौँ हामी? एक्स्ट्रा कुरा दिनेवाला छौँ। अहिलेसम्म कुनै राजनीतिक दलले नदिएको कुरा हामी दिनेवाला छौँ। के कारणले दिन लागेको? मसीहको कारण। अर्को कुरा चाहिँ मैले के गरेँ भने दानियलको जस्तो इमान्दार नेता, मैले यो सबै अहिले तपाईँलाई भन्दा छाडा छाडा है, गुरुबाले पनि कस्तो छाडा छाडा बोलेको, छि लाला दिदीबहिनीहरू, प्र्याक्टिकल कुरा बोलेको, बाइबलमै भएका कुरा बोलेको। युसुफ भन्ने मान्छेलाई पोतिफरको श्रीमतीले लुङ्गी लगाएको, त्यो पनि पुरै सिलाएको होइन, यसो बेर्ने खालको, यसो गरेर बस्दो रहेछ जतिखेर पनि छेउमा गएर, यसो कड्या जस्तो गर्छ, यसो माथि तान्छ लुङ्गी, ए फटाइ आइमे, सबै त त्यहाँ लेखाएको छैन, तर त्यसै गरी होला जस्तो लाग्छ मलाई खासमा चाहिँ। अनि भन्दा भन्दा ठट्टा गरेर मन लाग्छ नै भनेर के के भनेर ठट्टा गरेर त्यसले भन्दा भन्दा मसँग सुत भनी, बाइबल लेखाएको चाहिँ मैले बनाइनँ केही। अब सुत भन्दा पनि नमानेपछि अन्तिममा के अरे, अरू सबै गोठालालाई खेतमा पठाइ, अनि त्यो कोठामा के के थियो भने यसो त्यो सामान सामान मिलाउ त युसुफ भनेर भनी, मालिनी अरा मान्न पर्नु गएको, हतार भित्र आई, यता नि मिलाउ यता नि मिलाउ भन्दै थिएँ, चिया पठाउन त मसँग सुत भनिहालेँ, खाट छेउमा पुगेँ। अब मलाई भन्नुहोस्, कति नेपालमा 1 लाख अगुवा भनिहालेँ मैले अहिले नै, होइन त? ल 12,000 पास्टर मात्रै रहेछन्। मेरो प्रश्न चाहिँ उहाँहरूको चरित्रमा मैले प्रश्न गरेँ होइन, 12,000 पास्टर एउटा पनि फस्दैन होला भन्ने मेरो विश्वास छ, तर नफस्या पनि उदाहरण छ, के अरे फस्या पनि उदाहरण छ। अब मलाई भन्नुहोस्, मलाई कस्तो नेता चाहिन्छ अरे? युसुफ जस्तो चाहिन्छ। मलाई सोलोमन जस्तो चाहिँदैन। सोलोमन चाहिँ बोकै रहेछ नि, कृष्णको भाइ नै हो त्यो चाहिँ। कृष्णको 1600 थियो, उसको 1000 थियो। ओके, जब म इमान्दार कुरा सम्झन्छु नि, म युसुफ सम्झन्छु, म सोलोमन सम्झन्छु। त मैले केही केही पास्टर भेटेको छु, सोलोमन त ठिकै छ, यो विषयमा कुरा नगरौँ भन्ने पनि मैले भेटेको छु, कोही कोही छन् एकाधमा। मैले भनेको पोतिफरको श्रीमतीले जस्तो त्यस्तो राम्रो स्त्रीले कुनै पास्टरलाई ल है मसँग सुतौँ नि त भनेर साँच्चै कर गर्दा कतिजना पास्टर भाग्छन् होला भन्ने मेरो प्रश्न छ। मलाई आशा छ कोही कोही त भाग्दैनन्, नभागे हामीसँग कथैहरू छन्, तर यो कोठा हुने चाहिँ सबै भाग्छन् होला। आमेन। यो दिदीबहिनीलाई पनि भनेको है, फेरि मैले दाजुभाइ मात्रै भनेको। जब म इमान्दार भन्छु नि, मलाई युसुफ सम्झना आउँछ, मलाई दानियल सम्झना आउँछ। जब मेरा मान्छेहरू क्रिस्चियनमाथि थिचोमिचो हुन्छ नि, म मोर्दकैको समयको घटना सम्झन्छु। मोर्दकैको समयको इजरायलीहरूलाई पनि मार्न खोजेको थियो, सबै सिद्ध्याउने भनेको थियो। मोर्दकै भन्ने एउटा साधारण मान्छे थियो, म जस्तै एउटा साधारण चर्च पास्टर अथवा त्यो पास्टर पनि थिएन उता, त एउटा साधारण विश्वासी जस्तो थियो। तर त्यसले पहल गर्दै गर्दा परमेश्वरले उसलाई विजय दिनुभयो, दिनुभएन? जसलाई क्रुसमा झुन्डिनु भएको थियो अन्तिममा त्यही आफै हामान नै क्रुसमा झुन्डिनु पऱ्यो। आमेन। त्यसैले भरत गिरी खडा हुँदै गर्दा भरत गिरीलाई क्रुसमा झुन्डाउन आज धेरैवटा क्रुस बनाइरहेको छ। यहाँ त क्रिस्चियनले पनि बनाएर पो समस्या छ त, अरूले मात्रै बनाएर हुन्थ्यो। तर म विश्वास गर्छु हाम्रा विरुद्धमा कुनै पनि क्रुस बनाइएको छ भने हामीलाई झुन्ड्याउनलाई, हामीलाई अप्ठ्यारो बनाउनलाई, हाम्रा विरुद्धमा कुनै पनि खाल्टा खनिएको छ भने, हाम्रा विरुद्धमा कुनै पनि जाल बिछ्याइएको छ भने, भरत गिरी बोल्दैछु, परमेश्वर दास हुँ, 29 वर्ष सेवा गरेको, तपाईँ पनि यो लेखेर राख्नुहोस्, हामी फस्ने छैनौँ, तर त्यही जाल बनाउनुवाला फस्नेछ। फसेको कथा बजारमा आइसकेको छ। फसेको कथा हामीलाई फसाउन खोज्नेहरू नै आफै जालमा फसेको कथा बजारमा आइसकेको छ। म त फस्या होइन नि, अल्झिया पो त भन्न त भन्छन्, भन्दै होला, होसियार हुनुहोस्। त्यसले गर्दा आमूलप्रति मसिह पार्टी हामीले राखेको चाहिँ हामीले खोजेको नेता चाहिँ मोर्दकै जस्तै हो।
हामीले खोजे नेता चाहिँ यरूशलेमको पर्खाल भएर नेपालको पुरै बदनाम भएको छ, सरम भएको छ, मान्छेहरू मुखै देखाइसक्नु छैन, दास सप्लाई गर्ने देश भन्छ, बम्बईमा बेच्ने केटी बेच्ने देश भनेर चिनिया छ, गरिबहरूको देश भनेर चिनिया छ, काहीँ भिसा लाग्दैन हाम्रो, त्यस्तो काम गर्ने कुकुर जस्तो भनेर देश भनेर चिनिया छ। अनि नहेम्या गुवा गुवा रोए। मैले सोचेँ सायद परमेश्वर नहेम्या जस्तै गरी नेपालको अवस्था देखेर सायद मद्वारा रुनुभयो। अब मैले रेस्पोन्स त गर्नु पऱ्यो नि, त्यसलाई रेस्पोन्स गर्नको निम्ति मैले पार्टी खोलेको, सक्ने भएर पैसा भएर होइन। कति मूर्ख मान्छे छु मलाई तपाईँलाई थाहा छ। अर्को क्रिस्चियन टाउके आउँछ, तपाईँलाई भोज खुवाउँछ, कुखुरा गयो खसी सकेसम्म खसी एउटा ढाल्नु क्या त्यहाँ 1.5 लाख आएको छ, 50,000 खर्च होला के जान्छ भन्छ। अर्को आएर भरत गिरी चाहिँ के भन्न आउँछ, म तपाईँको आउने त भनेको यो छैन, कसरी आउने होला? अस्ति मैले झापाको साथीहरूले तपाईँ जसरी आउनु पऱ्यो भन्नुभयो। अब म 2 हप्ता अगाडि मात्रै फेरि झापामा थिएँ, कतिचोटि आउने, 7 वर्ष पार्टी खोलेको, झापो मनी एउटा घर यसो कहिलेकाहीँ बनाएर 6-7 वर्ष 1 वर्ष लगाएर बनाएको घर बेचेर त्यही यसो 10-15 लाख कमाउने मान्छे, त्यो पनि छोराछोरी पढाउनु पऱ्यो, भात खानु पऱ्यो, के गर्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो परेन। त्यसो गर्दै गरेको अब 1-1.5 करोड त भ्याइसक्यो होला यो 6-7 वर्षमा। अब 6-7 वर्ष म कमाउनु पाए पनि सबै देश र जनतालाई भने कुदै कुदै छ। अब भयो खर्च गर्ने के हो? अब हिजो हिजोसम्म साबुन पाइन्थ्यो, अब त साबुन दिनु पनि छोड्यो मान्छेले, कि पहिलेदेखि ल्याएकै देखाएन नि त। अनि के गर्नु? अनि बाध्य भएर मैले के भने झापाका साथीहरूलाई म आउनु चाहिँ आउँछु, तर तपाईँहरूले नै म त्यहाँसम्म आउने खर्च लिएर आउँछु, त्यसमा चाहिँ म अर्को जिल्ला जान पर्ने हुन्छ, त्यो बेला चाहिँ तपाईँहरूले जुटाउनुपर्छ भनेको। झापाका दिदीबहिनीहरूको अगुवाहरूको मिटिङ थियो, त्यो मिटिङमा उहाँहरूले के भन्नुभयो, झापा जिल्लाका सबै अगुवा दिदीबहिनीहरू के भन्नुभयो भने हामी क्रिस्चियन हो भने चाहिँ हामीले मसिह पार्टीमा भोट दिनुपर्छ दिदीबहिनी हो। अब हामी मुखको मात्रै हो भने चाहिँ हामीले काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी को को हो सबैमा हान्नुपर्छ भने उहाँहरूले कम्ती त्यति चाहिँ भनिदिनु भयो। म परमेश्वरप्रति धन्यवादी छु। त्यस किसिमको भर्सन दिनुभयो। त्यसको साथसाथै उहाँहरूले के गर्नुभयो, अब तपाईँहरूको पनि गाह्रै होला, अब हेर्नु त्यही झापा आउँदा अर्कोले भोज आउँछ, होटलमा कार्यक्रम गर्छ, अनि उहाँहरूले 4000 रुपियाँ पैसा दिनुभएको थियो, त्यही पैसा लिएर हामी यता आयौँ। त्यो त बाटोमा यसरी दिने रहेछ, आफ्नो कुरै गऱ्यो भनेदेखि त त्यसको कथा आफ्नै छ। भने हामी जाँदा उल्टो छ क्या खासमा चाहिँ, अरू खुवाएर धेरै कमाउन आउँछन्, हामी भएका सिधै छौँ, अब चाहिँ तिमीहरू दिन्छौ भने आउँछौ, किन तम्रै लागि हो नि त। म एउटा मेरो कार्ड छ एउटा, अहिले त कार्ड अस्ति कति बाँडेर सिध्याइयो रहन्छ, जम्मै एउटा छ, यस्तै एउटा कार्ड छ। म यो कार्ड जसलाई दिन्छु नि, दिँदा मैले के भन्ने गर्छु भने तपाईँको बाउ र आमा बाहेक तपाईँलाई माया गर्ने मान्छे, तपाईँको नातो नपर्ने कोही मान्छे छ भने त्यो भरत गिरी हो भनेर म प्रत्येक कार्ड दिँदाखेरि मान्छेलाई भन्ने गर्छु। म त्यही शब्द आज तपाईँलाई पनि भन्दैछु। भरत गिरी भन्ने मान्छे आज जे काम गरिरहेछ, अथवा मेरो टिम, मेरो पार्टी, हाम्रो पार्टी आमूल प्रदेश मसिह पार्टी जुन काम गरिरहेछ, यो तपाईँको पक्षमा लगातार रोएको छ। तपाईँ युट्युब छ भने भरत गिरी भनेर सर्च गर्नुहोला, त्यहाँ हाम्रो 600-700वटा बनाएका छौँ, काहीँ हामी रोएका छौँ, काहीँ हामी रिस पोखेका छौँ। कहिलेकाहीँ तपाईँले त्यो हेर्दाखेरि होइन म नि पास्टरवटा जस्तो पनि लाग्न सक्छ, भित्र पुरा छ, भित्र ज्वालामुखी छ, अनि के गर्नु, कहाँ पुग्ने? त्यसैले गर्दा यो मसिह शब्द राख्नुको अर्को कारण चाहिँ के हो तपाईँलाई थाहा छ? हामीले दुइटै हातमा लड्डु बनाउनु खोजेको। यदि सत्तामा पुग्ने मौका परमेश्वरले दिनुभयो र 30 लाख क्रिस्चियनले बुझ्यो भने भोलि नै म सरकार चलाएर देखाइदिन्छु। सरकार चलाएपछि आमूल प्रदेश मसिहले के गर्छ त, के माहो मार्छ त, के झिङ्गो मार्छ भन्ला नि त। तिनवटा कुरा हामी गर्नेवाला छौँ। हाम्रो सरकार भरत गिरी प्रधानमन्त्री भएको दिनमा लेखेर राख्नु कुन दिन घोषणा गर्छ भनेर पर्खिनु होला, रेडियो अन गरे हुन्छ। हामी यो देशमा बस्ने कुनै पनि नेपाली औषधि उपचार नपाएर कालै आँचे मर्छ, त्यो चाहिँ म रोक्दिनँ, तर औषधि उपचार नपाएर मर्ने भन्ने कुरा अन्त्य गर्नेवाला छौँ। नम्बर 1, आज अधिकांश पैसा औषधि उपचारमा गएको छ। 2 नम्बर, 70 लाख युवा आज विदेशमा छ, त्यसले पठाएको पैसा सबै बोर्डिङ स्कुलमा बुझाएको छ, राम्रो शिक्षाको बाणामा। अब ऊ 10-15 वर्ष, 8-10 वर्ष बस्छ, जवानी बुढी छोडेर उता बस्छ, बुढी यता न्यासिरहेछ, ऊ उता निस्किरहेछ, छोराछोरी बाउ कसो चिन्न पाएन, चेलापन पनि थाहा छैन, अनि घर आउँदाखेरि रित्तै हुन्छ। किन पैसा कहाँ गएको छ? कि त हस्पिटलमा गएको छ, कि त बोर्डिङमा गएको छ। आउँदा उता उतै छ, उतै हुनलाई किन छ त्यहाँ 14-15 वर्ष त्यहाँ भन्नु पऱ्यो? आफ्नै घरमा परिवारसँग बस्यो हुँदैन थियो। भनेपछि हाम्रा मान्छे यसरी।